Subscribe now and press the bell icon. Never miss an update.
जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोरोना भाइरसको संक्रमण र प्रभावको पछिल्लो विवरण र विज्ञका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य सेवा विभागबाट भएका खरिदका विषयमा उठेका प्रश्नको जवाब दिने गरी विभागका व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर रमेश खरेललाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आजको प्रयोगशालाको विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 24वटा प्रयोगशालामा 6231 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यसैगरी 4399 जनाको आरडीटी परीक्षण भएको छ। अब विस्तृतमा म विवरण प्रस्तुत गर्न चाहन्छु। र अहिलेसम्म जम्मा 1,61,749 आरटीपीसीआर र 2,47,874वटा आरडीटी टेस्ट भएको छ। क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको र आइसोलेसनमा बस्ने व्यक्तिहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टाइनमा भएका टोटल व्यक्तिको सङ्ख्या 1,09,461 र आइसोलेसनमा रहेका संक्रमितहरूको सङ्ख्या 6,850। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा टोटल 1402 छ। गोठगाउँ आइसोलेसन सेन्टरमा भोजपुरका 4 जना, झापाबाटका 12 जना, मोरङका 9 जना, सुनसरीका 15 जना गरी जम्मा 50 जना। कोशी अस्पतालबाट झापाका 4 जना पुरुष, सङ्खुवासभाका 2 जना पुरुष, मोरङका 1 जना महिला र 1 जना पुरुष गरी जम्मा 8 जना। आइसोलेसन सेन्टर जानकी बाँकेबाट 41 जना पुरुष। अल्पमाई नर्सिङ इन्स्टिच्युट सर्लाहीबाट 4 महिला 35 पुरुष गरी जम्मा 39 जना। कोभिड-19 अस्पताल सपै जनकपुरबाट धनुषाका 1 महिला र 37 पुरुष गरी 38 जना। धरहरी स्कुल धरहरी रौतहटबाट 1 महिला 29 पुरुष सहित 30 जना। जलेश्वर अस्पताल महोत्तरीबाट 4 जना पुरुष। साई कृष्ण आइसोलेसन सप्तरीबाट 13 जना पुरुष र प्रादेशिक अस्पताल सुर्खेतबाट 2 महिला र 1 पुरुष गरी 3 जना। र आजको जम्मा डिस्चार्ज 216, त्यसमध्ये महिला 9 जना र पुरुष 207 जना हुनुहुन्छ। हाम्रो दुईटा कल सेन्टरहरू रहेका छन्, 1115 र 1133, र यी कल सेन्टरमा गएको 24 घण्टामा 1214वटा कल प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसन छ र त्यसमा जम्मा इन्ट्री भएको 64,855 हुनुहुन्छ र आज चाहिँ 225 जनाले इन्ट्री गर्नुभएको छ। त्यसमध्ये रेड जोनमा 503 जना टोटल हुनुहुन्छ र आज कसैको पनि रेड जोनमा परेको छैन। हाम्रो वेबसाइट र फेसबुक पेज पनि छ। अब म संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला झापामा, प्रयोगशाला विराटनगरमा झापाको 1 जना महिला, मोरङको 1 जना महिला र 1 जना पुरुष गरी 3 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीको 1 महिला 10 पुरुष, सप्तरीको 1 महिला 3 पुरुष गरी जम्मा 15 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामको 1 महिला 6 पुरुष, बागलुङका 2 महिला र 16 पुरुष, बैतडीका 7 महिला र 56 पुरुष, बझाङका 1 महिला र 2 पुरुष, बाजुराका 8 पुरुष, डडेलधुराका 9 पुरुष र धादिङको 1 महिला गरी जम्मा 241 जना। त्यसैगरी डोटीका 3 महिला र 12 पुरुष, गोर्खाका 1 महिला र 10 पुरुष, कैलालीका 13 महिला र 33 पुरुष, कास्कीका 1 महिला र 1 पुरुष, काठमाडौँका 2 महिला र 1 पुरुष, मकवानपुरका 2 महिला, मोरङको 1 महिला, म्याग्दीका 1 पुरुष, नवलपरासी पूर्वका 2 पुरुष, सिन्धुपाल्चोकका 10 महिला र 11 पुरुष, तनहुँका 3 महिला र 16 पुरुष, पर्वतका 3 महिला र 2 पुरुष र उदयपुरको 2 महिला, सिन्धुलीको 1 महिला र चितवनको 1 महिला पनि केन्द्रीय राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पोजिटिभ देखिनु भएको छ। किटजन्य रोग अस्पताल तथा तालिम केन्द्र हेटौँडामा मकवानपुरको 1 महिला र 5 पुरुष गरी 6 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा बैतडीको 1 महिला र 4 पुरुष गरी 5 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा स्याङ्जाका 1 पुरुष र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला गण्डकीमा कास्कीका 2 महिला 4 पुरुष र नवलपरासी पूर्वका 2 महिला, स्याङ्जाको 1 पुरुष र बागलुङको 2 महिला र 6 पुरुष गरी जम्मा 17 जना। प्रादेशिक क्षयरोग केन्द्र पोखरामा बागलुङका 6 पुरुष, स्याङ्जाका 1 पुरुष गरी जम्मा 7 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 2 महिला र 4 पुरुष, गुल्मीका 16 महिला र 78 पुरुष, कपिलवस्तुका 4 पुरुष, नवलपरासी पश्चिमका 1 पुरुष, रूपन्देहीका 2 महिला गरी जम्मा 107 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 1 पुरुष, कैलालीका 2 महिला र 1 पुरुष, कञ्चनपुरका 1 महिला र 19 पुरुष गरी जम्मा 24 जना र आज जम्मा 88 महिला र 338 पुरुष गरी जम्मा 426 जना संक्रमित भेटिनु भएको छ र हालसम्म जम्मा संक्रमितहरूको संख्या 8274, त्यसमध्ये महिला 707 र पुरुष 7567 जना हुनुहुन्छ। यसैगरी संक्रमित जिल्ला 74 पुगेको छ र गएको 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। अब स्वास्थ्य सामग्री खरिदमा उठिरहेका विभिन्न प्रश्नको जवाफ दिन र वास्तविकता बताइदिन स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर रमेश खरेललाई म अनुरोध गर्छु।
सबैमा नमस्कार। कोभिड-19 को संक्रमण पान्डेमिक रोगको महामारीको रोकथाम, नियन्त्रण र व्यवस्थापनको लागि आवश्यक स्वास्थ्य सामग्री जुटाउन स्वास्थ्य सेवा व्यवस्था महाशाखा प्रयत्नशील रहेको छ। सुरुवातमा दिनहरूमा व्यक्तिगत सुरक्षा सामग्री PPE र पछिल्ला समय PCR परीक्षणको लागि आवश्यक रिएजेन्ट र VTM उपलब्ध गराउन केही समय लागे तापनि हाल व्यक्तिगत सुरक्षा सामग्री PPE पर्याप्त मात्रामा रहेको र अन्य स्वास्थ्य सामग्री उचित परिमाणमा मौजदात रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको कार्यविधि अनुसार वितरण कार्य भइरहेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 41 को घ 3 मा विशेष परिस्थितिमा खरिद गर्न परेमा सोझै खरिद गर्न सकिने र सार्वजनिक खरिद नियमावली 64 को नियम 145 मा एउटा मात्रै आपूर्तिकर्तासँग वार्ता गरी खरिद गर्न गराउन सक्ने पर्याप्त प्रावधान हुँदाहुँदै खर्चको अधिक हुँदाहुँदै विभागले खरिद प्रक्रियालाई प्रतिस्पर्धा, स्वच्छता र इमान्दारीपूर्वक जवाबदेहिता र विश्वसनीयता प्रवर्धन गरी मितव्ययिता तथा विवेकपूर्ण ढङ्गबाट सार्वजनिक खर्चको अधिकतम प्रतिफल हासिल गर्न खरिदको व्यवस्थापन क्षमता अभिवृद्धि गरी आपूर्तिकर्तालाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने समान अवसर सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने गरी सार्वजनिक खरिद नियमावली 64 को नियम 145 बमोजिम यथासम्भव प्रतिस्पर्धा गराउने उद्देश्यले राष्ट्रिय स्तरको समाचार पत्रमा सूचना प्रकाशित गरी बोलपत्र आह्वान गर्दै आएकोमा स्वास्थ्य सामग्रीहरू खरिदको विषय विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित एवं प्रसारित समाचार पत्रहरूप्रति विभागको गम्भीर ध्यान आकर्षण भएको छ। समाचारमा उल्लेखित PCR परीक्षणको दायरा बढाउने उद्देश्यले 1,50,000 परीक्षण गर्न आवश्यक पर्ने PCR reagent र VTM खरिद प्रक्रिया सुरु गरिएको हो। उक्त खरिद बोलपत्र कागजातमा तोकिएको गुणस्तर सामानहरू उपलब्ध गराउन सक्ने गरी आवश्यक प्रमाणहरू बोलपत्र साथ पेश भएका कागजातहरूको आधारमा प्राविधिक विषयहरूको मूल्याङ्कन गर्न गठित उपसमितिले प्राविधिक रूपमा टेक्निकली क्वालिफाइड देखिएकाहरूमध्ये न्यूनतम मूल्याङ्कित सारभूत रूपमा प्रवाह गरी बोलपत्रलाई स्वीकृत गरिएको छ। उक्त खरिद प्रक्रिया स्वीकृत लागत अनुमान रु 42,08,11,500 र सम्झौता रकम 27 करोड 21 लाख भएको छ, जसबाट उक्त सामानको लागि स्वीकृति बजेट रु 14,87,11,500 अर्थात् 35.34% नेपाल सरकारको कोषमा बचत भएको जानकारी गराउन चाहन्छु। यस खरिद प्रक्रियामा कुनै पनि राजनैतिक तहबाट वा अन्य वर्गबाट कुनै किसिमको दबाव प्रभाव नरहेको र खरिद प्रक्रियाको प्रचलित कानुन बमोजिम हुने भएकोले त्यसको कुनै पनि गुन्जायस नरहने व्यवहार प्रष्ट गर्न चाहन्छु। प्राविधिक विज्ञहरू रहनुभएको उपसमितिको लिखित प्रतिवेदन बमोजिम समाचारमा प्रकाशित 11औं नम्बरसम्म रहेको बोलपत्रदाताहरूले सप्लाई रिएजेन्ट निर्धारित मापदण्ड नपुगी प्राविधिक रूपमा असफल टेक्निकली डिस्क्वालिफाइड रहेको बोलपत्र अस्वीकृत गरिएको छ। सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली 64 अनुसार नै प्राविधिक रूपमा सफल अथवा टेक्निकल क्वालिफाइड देखिएका बोलपत्रहरूमध्ये 1 नम्बरमा रहेको ओम सर्जिकल कन्सर्न प्रणालीको बोलपत्र स्वीकृत गरिएको बेहोरा स्पष्ट गर्न चाहन्छु। सरकारको विद्युतीय खरिद प्रणाली वा EGP समेत तालमेल गर्ने गरी बोलपत्र खरिद गर्ने र दर्ता गर्ने समयावधि बढाउन र स्पेसिफिकेसनलाई अझ स्पष्ट पार्ने गरी संशोधन गरिएको हो। तर समाचारमा उल्लेख भएअनुसार RNA तान्ने किटको इलुजन भोल्युम 30बाट घटाएर 6 माइक्रोलिटर पुर्याएको नभई ठिक विपरीत पहिलाको स्पेसिफिकेसनमा रहेको 6लाई बढाएर 30 कायम हुने गरी संशोधन गरिएको हो। यस संशोधनले बोलपत्रको निर्णयमा कुनै फरक परेको छैन। अत यसरी वास्तविकतालाई तोडमोड गरी गहन अध्ययन बगैर एउटै मात्र आधार लिई हचुवाको भरमा प्रकाशित भ्रामक समाचारहरूप्रति भ्रममा नरहन सबैमा जानकारी गराउन चाहन्छौँ। स्वास्थ्य सेवा जस्तो असल कार्यमा सबै पक्षबाट सहयोगको अपेक्षा गर्दछु र साथै खरिद तथा आपूर्ति व्यवस्था सम्बन्धी वेबसाइटमा र आगामी दिनमा थप विवरणहरू सार्वजनिकरण गर्ने बेहोरा समेत अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर रमेश खरेलज्यू। आज हाम्रो अनुरोध म यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु र पहिलो अनुरोध छ मास्कको प्रयोगबारे। मास्क कोभिड-19 संक्रमण फैलने दरलाई कम गर्न तथा जीवन रक्षा गर्नको लागि अवलम्बन गरिने बृहत्तर प्याकेजको एउटा हिस्सा हो। मास्क मात्रैको प्रयोगले पर्याप्त मात्रामा सुरक्षा प्रदान गर्न सक्दैन। मास्कले भाइरसको फैलावटलाई रोक्न सक्छ। मास्क लगाउनाले तपाईले अरूको पनि सुरक्षा गरिरहनु भएको हुन्छ। जब अरूले मास्क लगाउँछन् उनीहरूले तपाईलाई पनि बचाइरहेका हुन्छन्। तपाईले मास्कलाई निम्न सुरक्षाका उपायसँग प्रयोग गर्नुपर्दछ। अन्य व्यक्तिबाट कम्तीमा 2 मिटरको दूरी कायम गर्ने, मास्क वा मुखमा अनुहारमा नछुने, हातलाई राम्ररी र बारम्बार सफा गरिरहने र अब दोस्रो अनुरोध पनि म प्रस्तुत गर्न गइरहेको छु। यो कोभिड-19 को PCR टेस्टको लागि नमुना सङ्कलनको विषयमा छ यो, र यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सूचनाको रूपमा हामीले यहाँहरूलाई प्रश्न पार्न चाहन्छौँ। मिति 2077 असार 5 गते कतिपय निकाय तथा व्यक्तिहरूले कोभिड-19 को नमुना सङ्कलन गर्दा तोकिएको निर्देशिका भन्दा फरक तरिकाले नमुना सङ्कलन गर्ने गरेको तथा परीक्षण गर्नको लागि दबाब दिने गरिएको बुझिन आएको छ। यसरी नमुना सङ्कलन गर्नाले स्रोत साधनको दुरुपयोग हुने, परीक्षणको लागि आवश्यक व्यक्तिहरूको परीक्षण समयमा प्राप्त हुन नपाउने, अन्य समस्याहरू सिर्जना हुन सक्ने हुन्छ। त्यसैले निर्देशिकामा तोकिए बमोजिमको व्यक्तिहरूको मात्र नमुना सङ्कलन गरी परीक्षण गर्न गराउनु हुन सम्बन्धित सबैमा सूचित गरिन्छ। निर्देशिका विपरीत आएका नमुनाहरू परीक्षण नगरिदिनु हुन र अनावश्यक रूपले परीक्षण गर्ने दबाब नदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबै सरकारवाला निकायहरूलाई अनुरोध गर्दछ। धन्यवाद। आज यसका साथै आजको यो कोभिड-19 को दैनिक प्रेस ब्रिफिङबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
Subscribe now and press the bell icon. Never miss an update.